शिक्षा वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। कुनै पनि अर्थतन्त्रमा जति महत्त्व बैंक र वित्तीय संस्थाको हुन्छ, त्यति नै महत्त्वपूर्ण स्थान बिमाको पनि हुन्छ। तर बिमा एउटा नितान्त प्राविधिक विषय हो। हामीले धेरै शब्दहरू सुन्छौँ, तर ती शब्दका अर्थहरू के हुन्, त्यसले खास गरी काम कसरी गर्छ, यो विषयमा हामी धेरै हदसम्म अनभिज्ञ जस्तै हुन्छौँ। हामीले धेरै सुनिराखेको एउटा शब्द बीमाङ्की तथा बीमाङ्कीय मूल्याङ्कन पनि हो। यो बिमामा धेरै सुनिन्छ, तर यसले खासमा काम कसरी गर्छ, बीमाङ्की र बीमाङ्कीय विश्लेषकहरूले कसरी काम गर्छन्, कुनै पनि कम्पनीले तपाईँको बिमा गर्दै गर्दा त्यसको दायित्व कसरी लिन्छ, उसको ब्याकग्राउन्ड के हो, उसले भोलि तपाईँलाई दिने दायित्व भुक्तानी दिन सक्छ सक्दैन, यसको विश्लेषण कसरी गर्छ, यसको सम्पूर्ण जिम्मेवारी लिएको एउटा व्यक्ति हुन्छ बिमा कम्पनीमा, उसको नाम बीमाङ्कीय विश्लेषक हो अथवा भनौँ एक्चुअरी हो। उसले बिमाको दायित्वसँगै बिमाका बिमालेखहरू कसरी जारी गर्ने, सँगसँगै अन्य कम्पनीहरूको पोलिसी कस्तो बनिरहेको छ, यो सम्पूर्ण कुराको विश्लेषण गर्छ र डेटाको आधारमा फ्याक्ट दिन्छ र बिमा कम्पनीहरूलाई अगाडि बढाउँछ। आज हामी वित्तीय संवादमा बीमाङ्कीय विश्लेषकका भूमिका र बीमाङ्कीहरूको कामसँगै नेपालमा यसका चुनौती र अवसरका विषयमा कुराकानी गर्छौँ। यसका लागि हामीसँग एक्चुरियल सोसाइटी अफ नेपालका कोषाध्यक्ष बीमाङ्कीय विश्लेषक सोमराज शर्मा आउनुभएको छ। स्वागत गरेँ।
नमस्ते।
अलिकति मैले ब्याकग्राउन्डमा पनि भने, धेरै टेक्निकल वर्डहरू छन्, तपाईँहरूले गर्ने काम पनि प्राविधिक नै जस्तो छ।
हजुर,
यो बीमाङ्कीय मूल्याङ्कन धेरै प्रयोग भइरहने शब्द, तर आम मानिसले नबुझेको हुनसक्छ। खास यो एक्चुअल भनेको के हो, बीमाङ्कीय मूल्याङ्कन भनेको के हो, यसले कसरी काम गर्छ, त्यो बुझाइदिनु न।
खासमा बीमाङ्कीय विश्लेषकको कुरा चाहिँ हाम्रो यो guideline related to actuarial appointment 2081 BS प्राधिकरणले निकाल्नु भएको अनुसार चाहिँ एकदमै technical work, desktop table based work हो, जसमा चाहिँ उहाँहरूले बीमाङ्की जो पूर्ण क्वालिफाइड एक्चुरी हुनुहुन्छ उहाँहरूसँग समन्वय गरेर बिमा कम्पनीको फाइनेन्स अकाउन्ट्स टिमहरूमा ब्यालेन्स सिट बनाउनेदेखि लिएर रिजर्भ्सको कुराहरू, प्रोडक्ट डिजाइनहरू कुरामा चाहिँ मोर फोकस्ड हुन्छ, मार्केटिङमा भन्दा पनि वा पोलिसीहरू ल्याउनु भन्दा पनि। तर विदेशी मुलुकमा, विकसित मुलुकमा हेर्नुहुन्छ भने एक्चुरीहरूले मार्केटिङहरू पनि गरेको देखिन्छ, किनभने उहाँहरूले जुन लेभलमा यो इन्सुरेन्स पोलिसी बुझ्नुभएको हुन्छ, प्रोडक्ट बुझ्नुभएको हुन्छ, त्यो कुरा चाहिँ लेमेनमा बुझाउन चाहिँ अझै सजिलो हुन्छ।
नेपालमा चाहिँ प्र्याक्टिस कस्तो पाउनुहुन्छ?
मेरो अनुभवमा बीमाङ्की विश्लेषकहरूले धेरै भएको छैन। 2081मा आएको निर्देशिकाले जुन हरेक बिमा कम्पनीमा एकजना विश्लेषक राखेको छ, उहाँहरूले चाहिँ अहिले चाहिँ टेक्निकल वर्क नै धेरै गरिरहनु भएको जस्तो भेटेको छु मैले चाहिँ।
जस्तो अहिले त नियम सरकारले नै राख्नै पर्छ, एकजना नराखिकन हुँदैन भन्ने तरिकाले अगाडि बढ्यो।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि सरकारले बाध्यकारी बनाउनुभन्दा अगाडिको प्र्याक्टिस कस्तो थियो?
प्रावधान नेपालमा जे कुरा पनि प्रावधान भएपछि गर्ने अभ्यास गर्ने चलन छ, तर यो चाहिँ कम्पलसरी भन्दा पनि एकदमै निड भएर ल्याएको नियम जस्तो लाग्छ मलाई। यो गर्नुभन्दा अगाडि पनि कैयौँ कम्पनीहरूले बीमाङ्कीय विश्लेषक राखेर उहाँहरूबाट बीमाङ्कीयले भनेको कुरा के हो त, हाम्रो हरेक वर्ष चौथो त्रैमासको विवरण निकाल्दाखेरि एउटा फिगर आउँछ वितरण योग्य नाफा, अन्तिममा एजिएममा आउँदा अर्कै आउँछ, हामीले बिमितलाई दिन सक्ने बोनसमा कमी आउँछ, हामीले लगानीकर्तालाई दिने प्रतिफलमा कमी आइरहेछ, यो किन हो त भनेर बुझ्न खोजेर कम्पनीहरूले पहिल्यैदेखि पनि राखिरहनु भएको थियो। तर यो राखिसके यो निर्देशिकाले चाहिँ अझै कन्क्रिट गरिदियो जस्तो लाग्छ मलाई। के केमा इन्भल्भ गराउने, बीमाङ्की विश्लेषकलाई कस्तो आवश्यकता हुन्छ, उहाँहरूबाट कस्तो ज्ञान लिन सकिन्छ, कम्पनीहरूलाई के केमा फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ त्यसपछि चाहिँ विकसित भए तापनि पहिला पनि जस्तै शिखर इन्सुरेन्स, मेट लाइफ र थुप्रै बिमा कम्पनीहरूमा बीमाङ्की विश्लेषक नभएको होइन।
धेरैमा थिएनन्, कम कममा चाहिँ थिए।
हजुर हजुर
जस्तो बाध्यकारी बनाएपछि बीमाङ्कीय विश्लेषकहरू राखियो होइन, पक्कै पनि काम गर्न त सजिलो भयो होला।
हजुर।
कम्पनीहरूको रेस्पोन्स चाहिँ कस्तो पाइरहनु भएको छ? अलिकति हाई पे जब भनिँदो रहेछ अथवा पढेर आउनै पनि अलिकति गाह्रो जब भनिँदो रहेछ। दायित्व मात्रै बढ्यो भन्ने छ कि हामीलाई काम गर्न पनि सहज भयो कि भनिरहेछन् कम्पनीहरूले?
हजुर, विशेष त बीमाङ्की विश्लेषक भनेको पढाइ एकदमै एक्सपेन्सिभ नै हुने गर्छ। नेपालमा आफ्नै बीमाङ्की ऐन नभएको हुनाले बीमाङ्की विश्लेषकहरूले बाहिरको एक्चुरियल बडिजबाट इक्जाम दिने हुनाले उहाँहरूको स्टडी खर्चहरू अलिक धेरै भए तापनि मेरो अनुभवमा, मेरो बुझाइमा चाहिँ उहाँहरू चाहिँ कम्पनीको लागि एसेट नै हुनुभएको छ जस्तो लागेको छ मलाई। यदि प्रावधान हेर्नुहुन्छ भने बिमा ऐनमा के भनिएको छ भन्दाखेरि आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र 120 दिनभित्र बिमा कम्पनीहरूले लेखापरीक्षण प्रतिवेदन अनि RBC risk based capital actuarial valuation note चाहिँ बिमा प्राधिकरणमा बुझाउनु पर्ने हुन्छ। त्यो समय अवधिमा नबुझाइसकेपछि फाइन, ट्याक्स फाइनहरू लाग्ने हुनाले चाहिँ बिमा विश्लेषकले चाहिँ यो समय अवधिमा पुर्याउनलाई एकदमै मद्दत गर्नुहुन्छ। त्यो हामीले QRRT भनेर भर्खरै बिमामा चाहिँ चलनमा छ, त्यो चाहिँ क्वान्टिटेटिभ रेगुलेटरी रिपोर्टिङ टेम्प्लेट भन्छ। त्यो भर्नमा एकदमै टाइम लाग्ने, समय खर्च गर्ने चाहिँ बीमाङ्की विश्लेषकले सहयोग पुर्याउँदाखेरि चाहिँ चाँडो हुने देखिएको छ।
जस्तो हामीले दुईवटा शब्दहरू प्रयोग गरिरहेका छौँ, एउटा बीमाङ्कीय विश्लेषक, अर्को बीमाङ्की अथवा भनौँ एक्चुअरी भनिन्छ।
हजुर हजुर हजुर
यी दुईवटा शब्दबीचको समानता के हो, भिन्नता के हो, कि एउटै हो, के हो?
हजुर, वास्तवमा भन्नुपर्दा बीमाङ्की विश्लेषक नै भविष्यमा गएर बीमाङ्की बन्ने हो। उदाहरणका लागि एकजना अकाउन्टेन्ट चाहिँ आफ्नो अनुभव, पढाइ पुरा गरेर जसरी चार्टर्ड अकाउन्टेन्ट बन्नुहुन्छ, त्यसरी नै बीमाङ्की विश्लेषकले आफ्नो अनुभव लिएर बीमाङ्की परीक्षाहरू पास गरेपछि भविष्यमा एउटा क्वालिफाइड एक्चुरीका रूपमा काम गर्नुहुन्छ। सो यो पेसा चाहिँ एउटै नै हो भन्नुपर्छ।
सुरुमा बीमाङ्कीय विश्लेषक हुने, त्यसपछि बीमाङ्की बन्ने।
हजुर हजुर, अझै मैले यसलाई चाहिँ त्यही मैले guideline related to actuary appointment जोड्न चाहेँ। त्यसमा चाहिँ प्राधिकरणले के तोकिदिनु भएको छ भन्दाखेरि चाहिँ बीमाङ्की अपोइन्टेड एक्चुरी हुनको लागि चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय मान्यता प्राप्त एक्चुरियल बडीबाट फेलोसिप उपाधि हासिल गरेको प्लस 2 इयर्सको एक्सपिरियन्स हुनुपर्छ। जबकि बीमाङ्की विश्लेषण भनेको चाहिँ भर्खरै पढाइ सुरु गरेका, स्नातक तह पास गरी एक्चुरियल परीक्षाहरू दिइरहेका विद्यार्थीहरूलाई चाहिँ बीमाङ्की विश्लेषण भनिन्छ।
अब यो अघि पनि मैले अलिकति त कुरा गरेँ, यो प्रडक्ट बनाउन, पोलिसी बनाउन तपाईँहरूले खेल्न सक्ने रोल अथवा नेपालमा त प्र्याक्टिस कम मात्रै छ भन्नुभयो, बाहिरतिरको प्र्याक्टिस हेर्दाखेरि चाहिँ विश्लेषकले अथवा बीमाङ्कीले डिजाइन गरेको पोलिसी र मार्केटिङ टिमले सामान्य बसेर डिजाइन गरेको पोलिसी, ती दुईटामा फरक हुन्छ हुँदैन, कस्तो लाग्छ तपाईँलाई?
हजुर, अत्यन्तै जरुरी प्रश्न सोध्नुभयो। यसमा धेरैको बुझाइहरू, जिज्ञासा पनि रहेको हुन्छ। खासमा insurance product design, insurance policy pricing भन्ने कुरा चाहिँ नितान्त टेक्निकल विषय भएको छ, तर अन्तिममा त्यो प्रोडक्ट त बेचिनुपर्छ, मार्केटले कन्ज्युम गर्नुपर्छ। सो टेक्निकल र मार्केटिङ दुइटैको समन्वय भयो भने चाहिँ पोलिसी सक्सेसफुल हुन्छ भनेर भन्छौँ। अब जस्तै नेपाली मार्केटमा हेर्नुहुन्छ भने जीवन बिमामा टर्म प्रोडक्ट, इन्डाउमेन्ट प्रोडक्टहरू हुन्छ भने नन लाइफमा डिफ्रेन्ट अरू प्रोडक्टहरू हुन्छ। तर बिमा व्यवसाय आफैमा एउटा भरोसा र विश्वासको व्यवसाय हो भनेर मैले बुझेको छु। त्यो चाहिँ अरू बिजनेसभन्दा फरक हुन्छ। मानौँ यो पेन बनाउनको लागि यसको मूल्य कति तोक्ने भनेर सोधियो भने यसको लागत कति होला, यसलाई फिनिस गर्नसम्म खर्च कति लाग्छ होला, अनि थोरै प्रफिट जोडेर यसको मूल्य निर्धारण हुन्छ। तर अब यही कुरा तपाईँले एक्चुरियल सूत्र वा इन्सुरेन्स प्रिमियम कसरी गणना हुन्छ भन्नुभयो भने चाहिँ त्यसमा एउटा सूत्र छ। त्यो भनेको premium equals to loss and LAE plus expenses plus profit and contingency भन्छ। म त्यसलाई थोरै व्याख्या गर्न चाहेँ। Loss and loss adjustment expenses भन्नाले चाहिँ भइपरि आउने भविष्यमा दाबीहरूको अनुमान कति खर्च आउँछ त्यो, र त्यो दाबी फर्चुएट गर्नलाई बिमा कम्पनीले कति खर्च गर्छ त्यो एउटा कम्पोनेन्ट छ। अर्को चाहिँ बिमा कम्पनीको आफ्नो खर्चहरू र अर्को चाहिँ नाफा, नियामकले तोकेको सीमाभित्र रहेर नाफा र प्रफिटमा लोडिङहरू, कन्टिन्जेन्सीहरू राखेर प्रिमियम जुन हामीले पैसा तिर्छौँ नि बिमा गरे बापत, त्यो चाहिँ बिमाङ्कीयले निर्धारण त्यसरी चाहिँ भएको हुन्छ। मैले अर्को एउटा उदाहरण चाहिँ हेल्थ इन्सुरेन्सको दिन खोजेँ। मान्नु तपाईँले कुनै बिमा कम्पनीमा गएर एउटा हेल्थ इन्सुरेन्स एक वर्षको लान खोज्नुभयो भने तपाईँको उमेर, तपाईँको ह्याबिट्सहरू, हेल्दी ह्याबिट्सहरूदेखि लिएर कता काम गर्नुहुन्छ त्यो सबै कुरा रिस्क एनालाइसिस गरेर त्यो प्रोडक्ट डिजाइन गरिन्छ। बीमाङ्की विश्लेषकहरूले पनि यी नै कुराहरूलाई मोर्टालिटी एनालाइसिसहरू, एक्सपिरियन्स एनालाइसिसहरू गरेर प्रोडक्टहरू डिजाइन गर्ने गर्नुहुन्छ र मार्केटिङसँग त्यसलाई लेमेन टर्ममा एक्सप्लेन गराएर प्रोडक्टको सक्सेसमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको हुन्छ।
अब नेपालमा पनि अब बाध्यकारी भइसकेपछि त अहिले बीमाङ्कीहरू, बीमाङ्कीय विश्लेषकहरू हरेक कम्पनीमा हुनुहुन्छ होइन? नेपालमा सीमित मात्र हुनुहुन्छ, उहाँहरूका पनि समस्या होलान्, चुनौतीहरू होलान्। के देख्नुहुन्छ नेपालमा तपाईँहरूका समस्याहरू के छन्, चुनौतीहरू के छन्, अथवा कम्पनीले हायर गर्दैखेरि पनि कतिपय अवस्थामा समस्या हुन सक्छन्, के छ त्यस्तो?
मेरो अनुभव र भोगाइमा चाहिँ हाम्रो प्रमुख तिनवटा समस्या देखेको छु मैले चाहिँ। पहिलो चाहिँ हाम्रो देशमा बीमाङ्कीय ऐन छैन। जसरी हजुरले चार्टर्ड अकाउन्टेन्ट एक्ट देख्नुभएको 2053मा छ, जसले बीमाङ्कीहरूलाई नियमन गर्छ, उनीहरूलाई नेपालमै बसेर परीक्षाहरू दिएर पास गराउँछ, त्यस्तो परीक्षाहरू दिन मिल्ने वातावरण छ। तर अहिलेको कन्डिसनमा बीमाङ्कीहरूलाई चाहिँ नेपाल बीमा प्राधिकरणले नियमन गरिरहेको अवस्था छ। सायद भविष्यमा प्राधिकरणकोबाट अर्थ मन्त्रालयबाट त्यस्तो एक्ट आयो भने हामीलाई बीमाङ्कीहरूलाई चाहिँ नेपालमै बसेर नेपालकै बडीबाट इक्जाम दिन पाउँदा नेपाली माटो बुझेको बीमाङ्की उत्पादन हुन्छ जस्तो।
ए, तपाईँहरू इक्जाम दिन चाहिँ बाहिर जानुपर्छ?
हजुर, कति केसमा चाहिँ हामीले अनलाइन बसेर पनि इक्जाम दिन सक्छौँ र धेरैजनाहरू चाहिँ अनलाइन होम बेस्ड इक्जामहरू जस्तै आइएफओको होम बेस्ड इक्जामहरू हुन्छ भने एसओए यो भनेको अमेरिकी बोर्डहरू हो, सिएएसहरूले चाहिँ आफ्नो एउटा सेन्टरहरू तोकिदिएको हुन्छ, त्यहाँ बसेर इक्जाम दिनुपर्ने हुन्छ।
जस्तो त्रिभुवन विश्वविद्यालयले पनि केही समय अगाडिदेखि यो विषयमा पठन पाठन सुरु गरेको छ होइन? त्रिभुवन विश्वविद्यालय एउटामा विद्यार्थीको आकर्षण कस्तो देख्नुहुन्छ अनि यी अहिले तपाईँले भनेका चुनौतीहरूले गर्दाखेरि पनि यो पढाइप्रति चाहिँ विद्यार्थीहरूको आकर्षण कम भएको हो कि अथवा मान्छेको सर्टेज चाहिँ त्यो कारणले पनि भएको हो कि जनशक्तिको सर्टेज, त्यो लाग्छ तपाईँलाई?
हजुर, त्रिभुवन विश्वविद्यालय हाम्रो ज्येष्ठ विद्यालय नै छ नेपालको, जसमा 9 वर्ष अगाडि नै इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीबाट स्कुल अफ म्याथमेटिकल साइन्सले ब्याचलर इन म्याथमेटिकल साइन्स भनेर स्नातक तहमा 4 वर्षे कोर्स सञ्चालनमा ल्याइरहेको छ, जसबाट मलाई लाग्छ अहिलेसम्म 5वटा ब्याचहरू उत्तीर्ण भएर बिमा मार्केटमा कन्ज्युम नै भइसक्नु भएको छ। यो सरकारी विश्वविद्यालयले दिने सुविधाहरू एक्सपोजरहरूको तुलनामा एकदमै राम्रो जस्तो लाग्छ मलाई, किनभने उहाँहरूले अरू स्नातक सब्जेक्टहरू पनि सञ्चालन गरिरहँदा यसमा चाहिँ डिमान्ड धेरै छ भन्ने मैले पाएको छु। तर अभाव किन छ त नेपालमा बीमाङ्की विश्लेषक बीमाङ्कीहरूको भन्दाखेरि चाहिँ यसमा बुझ्नुपर्ने कुरा चाहिँ हामीले ट्युमा नपढ्दा पनि हामीले एक्चुरियल इक्जाम चाहिँ दिनैपर्ने हुन्छ। एक्चुरियल इक्जाम दिएर पास भएपछि मात्र हाम्रो पेसालाई वा सिग्नेचर चल्ने भएको हुनाले चाहिँ त्यसमा चाहिँ अलिकति बढी समय अनि भनिन्छ विश्वको सबैभन्दा गाह्रो विषयमध्ये एक चाहिँ एक्चुरियल इक्जाम पनि हो। मानौ इक्जामको 1 घन्टाको लागि हजुरले 100 घन्टा बराबरको तयारी मिनिमम पनि गर्नुपर्छ त्यो इक्जाम दिनको लागि, र सालाखाला 3 घन्टाको इक्जाम छ भने 300 घन्टा हजुरले मेहनत गरेर नपढिकन त्यो इक्जाम चाहिँ पास हुँदैन।
होइन, ठ्याक्कै अब कम्पेयर गर्न त नमिल्ला, तर नेपालमा अथवा संसारमै पनि अलिकति अप्ठ्यारो पढाइ भनेको चाहिँ सिएको भनिन्छ होइन, अथवा गणितीय विषयहरूको पढाइ अलिकति अप्ठ्यारो नै हुन्छ। यसमा चाहिँ कतिको तयारी गरेको विद्यार्थी चाहिँ आउन सक्छ? अब कोही विद्यार्थीले हेर्दै हुनुहोला अथवा एउटा कन्फ्युजन हुन्छ नि, म चाहिँ कुन व्यवसायतर्फ जाने, अब केमा पे बढी छ भनेर खोजिराखेका विद्यार्थीहरूलाई हेल्प हुनसक्छ। कस्तो खालको विद्यार्थी, तपाईँलाई केमा रुचि छ भने चाहिँ यो क्षेत्रमा आउनु भनेर भन्नुहुन्छ?
म चाहिँ अलि सटिक डिसिजन लान सक्ने, डेटा खेलाउन सक्ने अनि गणितमा अलिकति पकड भएका विद्यार्थीहरूलाई चाहिँ बिमा पेसामा आउनु भन्न चाहन्छु। हजुरले भने जस्तो यसमा पारिश्रमिक पनि राम्रो छ, म्यानेजमेन्ट टिमसँग, बोर्ड अफ डिरेक्टरसँग कन्ट्याक्ट भएर काम गर्न पनि मिल्ने पेसा भएको हुनाले चाहिँ यसमा चाहिँ हजुर यदि प्रेसरको सिचुएसनमा काम भएर डिसिजनहरू दिन सक्नुहुन्छ, मल्टिपल प्रोजेक्टहरूलाई एकैचोटि हेरेर गणित जस्तो विषयहरूलाई सामान्य रूपमा नलिएर मेहनत गरेर पढ्न चाहनु विद्यार्थीहरू चाहिँ यसमा एकदमै जरुरत नै छ जस्तो लाग्छ मलाई।
जस्तो नेपालको त्रिभुवन विश्वविद्यालयको कोर्स डिजाइन अनि बाहिरका विश्वविद्यालयहरूको कोर्सको कुरा, करिकुलमको कुरा केही फरक छ अथवा एउटै हो? प्रोफेसरहरूको कुरा पनि होला। अब नेपालमा प्रोफेसरहरूको कमी हुनसक्छ, त्यो अलग पाटो भयो। 9 वर्ष बल्ल सुरु हुँदैछ, प्रोफेसरहरू उत्पादन हुन टाइम लाग्छ।
पुरा हुँदैछ।
करिकुलमको कुरा गरौँ न, बाहिरको र यहाँको फरक छ केही?
त्रिभुवन विश्वविद्यालयको जुन स्कुल अफ म्याथमेटिकल साइन्सले चलाएको कोर्समा चाहिँ हामीले आइएफओए बेलायतको एक्चुरिज बडीकै कोर्ससँग सिमिलर जस्तो देखिन्छ, तर हजुरले भने जस्तो प्रोफेसरहरूको कमीले गर्दाखेरि चाहिँ त्यो सब्जेक्टहरूको एकाडेमिक प्रिपरेसनले चाहिँ त्यो प्रोफेसनल कुराहरू बुझ्नलाई चाहिँ आफूले पनि छुट्टै मेहनत गर्नुपर्ने कुरा त रहिरहन्छ। तर त्यति भन्दै गर्दा पनि त्यो कोर्समा डिजाइनहरू चाहिँ ठ्याक्कै एक्चुरियल इक्जामकै कोर्सहरू राखिएको हुन्छ। विद्यार्थीहरूले त्यहाँ इक्जाम दिनु भनेको एक्चुरियल इक्जामको डेमो दिएको जस्तो पनि अनुभव छ मेरो चाहिँ।
अनि सँगसँगै अब यो क्षेत्रमा आउनेहरूका लागि अघि पनि मैले केही चुनौतीहरूको कुरा त गरेँ, ऐन छैन, नियम छैन, हामीलाई नियामक निकायहरू छैनन् भनेर भन्नुभयो। कोही विद्यार्थी आउन खोज्दै हुनुहुन्छ भने यो च्यालेन्ज चाहिँ हुन्छ है तपाईँलाई। प्लेसमेन्टको समस्या भएन, त्यो तपाईँले भनेकै कुराले पनि सुन्यो, मान्छे नै कम छन् होइन।
पढाइकै विषयमा अरू केही विषयमा केही चुनौतीहरू छन्?
बीमाङ्कीय विश्लेषकहरूको चुनौती वा नयाँ बीमाङ्कीय विश्लेषकहरूलाई चुनौती हुन सक्ने भनेको चाहिँ काम गर्दा गर्दै पढ्नुपर्ने जुन कमिटमेन्ट स्टडी लाइफहरू हुन्छ त्यसलाई चाहिँ ब्यालेन्स गर्न सकिएन भने चाहिँ गाह्रो हुन सक्ने देखिन्छ। जसरी हाम्रो नेपालमा 9 to 5 working culture छ, त्यसमा फ्लेक्सिबल भएर पढ्ने पनि आफूले प्रायोरिटी राखेर पढ्नुभयो भने र अन्तर्राष्ट्रिय बाहिरतिर चाहिँ कस्तो चलन छ भन्दाखेरि चाहिँ उहाँहरूलाई पढ्नकै लागि भनेर छुट्टी पेड लिभ दिने भन्ने चलन छ। त्यस्तोहरू सुविधाहरू भयो भने चाहिँ उहाँहरूले पक्कै पनि नेपालमै बसेर नेपालको माटो सुहाउँदो बीमाङ्की बन्न चाहिँ अब धेरै वर्ष कुर्नुपर्छ जस्तो लाग्दैन मलाई।
हामीले बीमाङ्कीय विश्लेषकको कुरा गऱ्यौँ, बिमा क्षेत्रकै कुरा गरौँ।
हजुर हजुर।
नेपालमा बिमाको कल्चर तपाईँलाई कस्तो लाग्छ?
बिमा क्षेत्र कस्तो भइदियो भन्दाखेरि चाहिँ फोर्स मार्केट जस्तो भयो जस्तो लाग्छ मलाई। बिमा बैङ्कको पछाडि बैङ्कले गर भनेपछि गरिदिने, ऋण लियो भने बिमा गर्ने, आफै स्फूर्ति भएर होइन बिमा चाहिन्छ भनेर बुझ्न चाहिँ अझै नसकेको हो कि जस्तो चाहिँ भान हुन्छ। तर मेरो अनुभवमा पहिलाको सन्दर्भमा हेर्ने हो भने इन्सुरेन्स पेनिट्रेसन, मान्छेहरूले लगेको बिमाको कभरेजहरू, नयाँ प्रोडक्टहरू जुन तरिकाले आइरहेको छन् त्यसबाट चाहिँ होइन बिमा साक्षरता, मान्छेहरूको बिमामा जनचेतना चाहिँ पहिलाको सन्दर्भमा राम्रो छ भन्ने जस्तो बुझेको छु।
बिमा बेच्ने एजेन्टहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि शिक्षाको कमी हो के लाग्छ?
हजुर, पक्कै पनि बिमा अभिकर्ताले जुन पोलिसी ल्याउनमा हेल्प गर्नुहुन्छ त्यो पोलिसीलाई ल्याप्स हुन नदिन पनि उहाँहरूको उति नै ठुलो भूमिका हुन्छ। उहाँहरूले आफ्नो जस्ट कमिसन आउनको लागि बिमा गराइदिनु भयो भने त्यो सरेन्डर हुने चान्स धेरै हुन्छ। बिमा जीवन बिमाहरूमा हेर्नुभयो भने चाहिँ त्यस्तो रेसियो नेपालमा अलि धेरै देखिन्छ। त्यही भएर यदि बिमा अभिकर्ताले उहाँलाई निड बुझेर आफ्नो क्लाइन्टको, आफ्नो बिमितहरूको क्लाइन्टहरू बुझाएर उहाँहरूलाई इन्सुरेन्स गराइदिनु भयो भने चाहिँ बिमाको चाहिँ साँच्चै महत्त्व चाहिँ हामीले हरेक नेपालीले बुझ्छौँ जस्तो लाग्छ। निर्जीवनमा चाहिँ अलिक फरक छ, यो चाहिँ वार्षिक रूपमा हुन्छ, यसमा प्रतिफलहरू त्यस्तो केही आउँदैन। त्यही भएर यसलाई बुझाउनलाई चाहिँ रिस्कहरू नेपाल सरकारबाटै, अब अस्तिको उदाहरणको लागि जेनजीमा सायद नेपाल सरकारकै भवनहरू पनि बिमित थिएनन्, तर त्यसरी बिमा गरिएर अगाडि बढियो भने चाहिँ निर्जीवन जीवन बिमा दुइटैमा चाहिँ मैले राम्रो स्कोप देखेको छु।
जस्तो यो अहिले तपाईँले भनेको कुरा अथवा प्रडक्टले त्यसले प्रतिफल चाहिँ दिँदैन तर रिस्कलाई कभर गर्छ भन्ने कुरा गर्दाखेरि हामीसँग दुईवटा इक्जाम्पल छ नि, एउटा सरकारले सुरु गरेको हेल्थ इन्सुरेन्सको कुरा होइन, अनि अर्को कोभिड बिमाको कुरा।
हजुर हजुर
कोभिडको बिमाको पैसा अहिलेसम्म पनि बिमितहरूले पाएका छैनन्।
हजुर
हेल्थ इन्सुरेन्सको कुरा पनि त्यस्तै छ, समस्याग्रस्त छ त्यो क्षेत्र पनि। यी दुईवटा कुराहरू फेल किन भयो होला, के लाग्छ?
हजुर। कोभिड आफैमा एउटा पेन्डेमिक इभेन्ट भनेर भन्छ, विदेशतिर कतै पनि यसको इन्सुरेन्स त्यस्तो छैन। नेपालमा बिमा कम्पनीहरूले जुन पोलिसीहरू ल्याए उहाँहरूले पनि सिएसआरका रूपमा आफै पुल बनाएर सञ्चालन गरेर ल्याउनु भयो। तर जब एउटा समय सीमा हुन्छ वा हामी इन्सुरेन्समा भोल्युम टिपिङ भन्छौँ, त्यो भइसकेपछि बिमाको पोलिसीहरू चाहिँ फेल किन हुन्छन् भन्दाखेरि चाहिँ त्यसमा सपोर्टहरू चाहिन्छ। तर नेपाल सरकारले आफ्नो उसमै बिमा कम्पनीहरूलाई दायित्व हामीले पनि सेयर गर्छौँ भनेर भनिदिइसकेपछि कोभिड इन्सुरेन्स चाहिँ सञ्चालनमा गरेर कति त दाबी पुरा तिरिसकेको पनि अवस्था छ सरकारको दाबी बाहेक। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि हेल्थ इन्सुरेन्स जस्तो कोभिड इन्सुरेन्स न्यू प्रोडक्टहरू चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा अहिले हाम्रा प्राइभेट बिमा कम्पनीहरू एकदमै सक्षम भइसकेका छन्। नेपाल सरकारले उहाँहरूको टेक्निकल नलेजहरू, अनुभवहरू लगेर चाहिँ यो बिमाहरूलाई सञ्चालन गर्नुभयो भने चाहिँ कहिले पनि फेल हुँदैन।
बीमाङ्कीय विश्लेषकहरूसँग सल्लाह सुझाव मागेको छ कि छैन सरकारले हेल्थ इन्सुरेन्स चलाउनका लागि? कहिले तपाईँहरूको सोसाइटीसँग अथवा तपाईँसँग कुराकानी भएको छ?
हजुर, हाम्रो नेपाल बिमा प्राधिकरण, हाम्रो नियामकले एक्चुरियल सोसाइटी अफ नेपालसँग हालसालै एमओयु पनि गर्नुभएको छ, जस अन्तर्गत हामीले चाहिँ टेक्निकल नलेजहरू बिमा प्राधिकरणलाई कुनै अनुसन्धान, रिसर्च वा सर्वे गर्नु पऱ्यो भने चाहिँ हामीले मद्दत गर्ने र उहाँहरूले चाहिँ एक्चुरियल सोसाइटीका सदस्यहरूलाई ट्रेनिङहरू दिएर एकदमै यो कुराहरू चाहिँ यो आर्थिक वर्षमा चाहिँ एकदमै सफल भएको देखेको छु मैले।
अब बिमा गर्न चाहनेहरूलाई अथवा बिमाको प्रडक्ट बेच्छु म एज अ एजेन्ट भन्नेहरूलाई नै पनि तपाईँ एउटा विश्लेषक अथवा विज्ञकै हिसाबमा मैले राखेँ, विज्ञ भएको हिसाबले तपाईँले यी कुराहरू बुझ्नुपर्छ, तपाईँले एजेन्ट भएर प्रडक्ट बेच्ने हो भने पनि यसरी चाहिँ मानिसहरूलाई बुझाउनुपर्छ भन्ने लागेको छ?
नोबल प्रोफेसन नै बिमा अभिकर्ताको प्रोफेसन हो। उहाँहरूले भविष्यमा केही परिआयो भने आफ्नो पोलिसी होल्डरलाई हजुरको मान्छेलाई फिर्ता ल्याउन नदिए नि उहाँहरूले फाइनेन्सियल रिसोर्सेस जुटाइदिन सक्नुहुन्छ। सो त्यसलाई चाहिँ एकदमै गहन गरेर प्रोडक्टहरू एकदमै बुझाएर कति क्लाइन्टको क्यापेसिटी कति छ, पेइङ क्यापेसिटी, उहाँहरूको 1 लाख 2 लाख 3 लाख कतिको बचतबाट चाहिँ उहाँले बिमा गरिरहनु भएको छ, त्यो बुझेर उहाँहरूलाई त्यस्तो खालको उहाँहरूको जोखिम कभर हुने मात्र प्रोडक्टहरू बेच्नु हुन म आग्रह गर्न चाहन्छु। त्यस्तै अर्को भनेको चाहिँ प्रोडक्टहरूमा प्रिमियमहरू जुन रेटहरू हुन्छ त्यसको बुझाइ चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तै 5 वर्षदेखि बिमा गर्दाखेरि 10 वर्ष 15 वर्ष गर्दाखेरि त्यस्तै रूपमा फरक फरक बोनस आउने हुन्छ। त्यो कुरा पनि प्रष्ट रूपमा बुझाएर वा उहाँहरूले नबुझेको खण्डमा बिमा कम्पनीमै बिमितलाई लिएर एकदमै समय लगाएर बिमा गराउनुपर्छ।
हुन्छ, मैले पनि नबुझेका धेरै कुराहरू थिए, बुझाइदिनु भयो। सँगै हाम्रा दर्शकहरूले पनि नबुझेका कुराहरू थिए होला, हामीले बुझाउने प्रयास गऱ्यौँ। अन्त्यमा केही भन्नुपर्ने छ?
भविष्यका विद्यार्थीहरू, बीमाङ्की विश्लेषकहरूलाई नेपालमै बसेर केही गरौँ भन्न चाहन्छु। यो सम्भव छ र सम्भव गराउन सकिन्छ।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद अवसरका लागि।
दर्शकवृन्द, आजको वित्तीय संवादमा हामीले बीमाङ्की र बीमाङ्कीय विश्लेषकका कुरा गऱ्यौँ। यो प्रोफेसन कस्तो हो अनि यसले कसरी काम गर्छ, एउटा बिमा कम्पनीमा बीमाङ्कीय विश्लेषकको जिम्मेवारी के के हुन्छ, पोलिसी निर्माणदेखि त्यो प्रडक्टलाई तपाईँसम्म पुर्याउनका लागि उनीहरूको भूमिका के के हुन सक्छ, नेपालमा यो शिक्षाको अवस्था कस्तो छ अनि यसमा आउन चाहने विद्यार्थीहरूका लागि बाटाहरू कस्ता छन्, यो विषयमा कुराकानी गऱ्यौँ। स्टुडियोमा हामीले निम्त्याएका थियौँ बीमाङ्कीय विश्लेषक, एक्चुरियल सोसाइटी अफ नेपालका कोषाध्यक्ष सोमराज शर्मा।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी, रिलायबल लाइफ इन्सुरेन्स, सलिको र सिद्धार्थ प्रिमियर इन्सुरेन्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजनसहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा company.
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
जे पर्छ एसपीआईएलले बेहोर्छ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।